आजको पुरुषार्थ 1641। परम शान्ति। बाबा भन्नुहुन्छ, तिमीहरू सबै बच्चाहरूले आफ्नो व्यवहारबाट आफ्नो तपस्याको प्रमाण दिनुपर्छ। तिमी बच्चाहरूले नै प्रत्येक आत्मा र वातावरणलाई परिवर्तन गर्नेछौ, अर्थात् तिम्रो परिवर्तनलाई हेरेर नै सबै परिवर्तन हुनेछन्। त्यसैले तिमीले हरेक पल सम्झना राख्नुपर्छ कि म जे गर्छु मलाई हेरेर अरूले पनि त्यस्तै गर्नेछन्। बच्चाहरू धैर्यपूर्वक हल्का भएर उमंग उत्साहका साथ प्रेम र प्रकाशको अभ्यास गरिराख। जब भगवान आफै पिताको रूपमा भेट्नुभयो तब अरू के चाहियो? केवल अलिकति धैर्य राख अनि प्रत्येक उल्टोलाई सुल्टोमा परिवर्तन भएको देख्नेछौ। प्रेम र प्रकाशको अभ्यास गर्ने हो भने अब तिमीलाई महसुस हुनुपर्छ कि तिमी प्रकाशको शरीरमा बिन्दु जस्तो उज्यालो छौ र तिमीबाट प्रेमको प्रकाश फैलिरहेको छ, जसले हरेक आत्मा र प्रकृतिका पाँचै तत्त्वलाई समेत स्पर्श गर्दछ। जब पनि आँखा प्रयोग गर्नेछौ तब सबै कुरालाई प्रकाशको रूपमा प्रेम सहित हेर। हेर, यथार्थ ज्ञानबाट नै यथार्थ योग लाग्छ, जसबाट नै स्वपरिवर्तन, वातावरण परिवर्तन र विश्व परिवर्तन हुन्छ। बच्चाहरू, आफ्ना उच्च स्वाभिमानको स्मृति स्वरूपमा रह। तिमीलाई सधैँ सम्झना हुनुपर्छ कि तिमी मास्टर दाता हौ, अर्थात् मनसा, वाचा, कर्मणा, तन, मन र धनले सबैको सहयोगी बन्नेछौ। सबैको दिललाई आराम दिने मास्टर दिलाराम पनि तिमी बच्चाहरू नै हौ। तिमी कल्पको अन्तिम समयमा संसारका सबै आत्माहरूको कल्याण गर्नेछौ। त्यसैले सबै आत्माहरू पुरै कल्पभरि कुनै न कुनै रूपमा तिम्रो सेवा गर्छन्। त्यसैले सधैँ आफ्ना उच्च स्वाभिमानको स्मृति स्वरूपमा रहनु छ। बस महसुस गर कि चारैतिर प्रकाश नै प्रकाश छ, बस प्रकाश नै प्रकाश छ। आजलाई परम शान्ति।